Hello guys, welcome back to Mister Neri Tech YouTube channel. So तपाईँहरू सबैले स्वागत छ 100 डेको पाइथन च्यालेन्जमा डे 46मा है। 46मा आज हामी के गर्नेछौँ भन्दा आज केही पनि गर्दैनौँ, हामी कोडिङ गर्छौँ न केही गर्छौँ। आज हामी एउटा प्लान बनाउँछौँ जुन चाहिँ हामीले पाइथन अहिलेसम्म चाहिँ हामीले पाइथनको बेसिक फन्डामेन्टल चाहिँ सकिसकेको छ है। पाइथनको बेसिक फन्डामेन्टल हामीले डे 1देखि डे 45सम्म सफलतापूर्वक हामीले सम्पन्न गरिसकेका छौँ। यसमा चाहिँ के के इन्क्लुड गर्यो भन्दा हामीले चाहिँ लगभग हामीले डे 45सम्म हामीले चाहिँ यसमा इन्क्लुड गर्यो भनेको हामीले भेरिएबल सिकेका थियौँ है, डाटा टाइप सिक्यौँ, त्यसपछि operator, if else, loop, function, OOP string है, लिस्ट, टपल, डिक्सनेरीहरू, set, file handling, error handling है, एक्सपेक्टेसन ह्यान्डलिङ सिक्यौँ हामीले, मिनी प्रोजेक्टहरू गऱ्यौँ है, ओओपी हेऱ्यौँ, पोलिमर्फिजम, कन्स्ट्रक्सन हेऱ्यौँ हामीले, सेल्फ हेऱ्यौँ है, त्यसपछि इन्क्याप्सुलेसन हेरेका थियौँ हामीले, अनि पछि चारवटा पिलरको बारेमा हेरेका थियौँ हामीले ओओपीको रियल वर्ल्ड प्रब्लमको चाहिँ। सो जे होस् हामीले बेसिक फन्डामेन्टल डे 45सम्म हामीले चाहिँ डे 1देखि डे 45सम्म पुरा पाइथनको बेसिक फन्डामेन्टल चाहिँ पुरै कभर गरिसकेका छ। अब चाहिँ प्रश्न आउँछ डे 46देखि के गर्ने भनेर चाहिँ एउटा प्रश्न आउँछ। सो त्यसको लागि चाहिँ मैले एउटा फोल्डर ल्याइसकेको छ, यहाँ अगाडि नै ल्याइसकेको छ है, एउटा प्लानिङ ल्याइसकेको छ। त्यसको लागि चाहिँ है डे 46देखि हामीले डे 55सम्म के गर्नेछौँ यसको प्लानिङ टोटल यसमा छ। आज हामीले प्लानिङ मात्र गर्छौँ, डे 47देखि चाहिँ हामी फेरि एक्जिक्युट्समा लाग्छौँ है। प्लानिङ गर्ने, एक्जिक्युट गर्ने, हाम्रो प्लान नै त्यही हो क्या, प्लानिङ गर्ने, एक्जिक्युट गर्ने, प्लानिङ गर्ने, एक्जिक्युट गर्ने है। सो त्यसैले चाहिँ जुनसुकै कामको लागि पनि एउटा प्लानिङ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि मैले पनि एउटा प्लानिङ ल्याइसकेको छ है। सो 100 डेको पाइथन च्यालेन्जमा हामीले डे 47मा के गर्छौँ भन्दा मोडुल र प्याकेज भनेको के बुझ्छौँ है। मोडुल र प्याकेज भनेको चाहिँ सिम्पल चिज नै हो, पहिला डे 1 2मै गर्नुपर्ने चिज हो, तर हामी विशेष रूपमा चाहिँ यसलाई डिटेलमा हेर्छौँ कि मोडुलमा कसरी प्याकेज गर्ने, हामीले चाहिँ इम्पोर्ट कसरी गर्ने है, कसरी हामीले प्याकेजलाई चाहिँ मोडुलसँग कम्बिनेसन गर्ने है। प्याकेज भनेको चाहिँ मोडुलको फोल्डरहरूलाई चाहिँ एउटा प्याकेजमा राख्दाखेरि त्यो प्याकेज बन्छ है। डिटेलमा हामीले त्यो पछि हेर्नेछौँ। मोडुललाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फाइलमा चाहिँ राख्दाखेरि एउटा फोल्डर बन्छ, त्यसलाई भन्छ प्याकेज है। त्यो पछि हेर्नेछौँ हामी डिटेलमा। अनि यसको प्रोजेक्टहरू गर्नेछौँ, मल्टी फाइल क्यालकुलेटर बनाउँछौँ है। हामीले अगाडि डे 6मा क्यालकुलेटर त बनायौँ, तर कसरी काम गर्यो क्या, एडले कसरी काम गर्यो, सब्ट्र्याक्टले कसरी काम गर्यो, मल्टिप्लाईले कसरी काम गर्यो, डिभाइडले कसरी काम गर्यो भनेर डिटेलमा हामी डे 47मा हेर्नेछौँ। त्यसपछि हामी डे 48मा जानेछौँ। एपिआई र रिक्वायर्ड, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एपिआई एकदम हेर्नेछौँ के हो एपिआई भनेको फर्स्टमा, त्यसपछि रिक्वेस्ट भने लाइब्रेरी भनेको के हो यो पनि हेर्नेछौँ हामी। रिक्वेस्ट एपिआई र रिक्वेस्ट हेर्नेछौँ है। त्यसपछि हामीले एउटा प्रोजेक्ट गर्नेछौँ जसले चाहिँ वेदर एप भनेर एउटा प्रोजेक्ट गर्नेछौँ डे 48मा है। अबको डेमा चाहिँ अलिकति लामो लामोको भिडियोहरू हुन्छन्, लगभग 40देखि 50 मिनटको चाहिँ एउटा भिडियो हुन्छ, त्यही भएर चाहिँ मजाले हेर्नु होला है। सो त्यसपछि डे 49मा आउँछ, त्यसपछि हामी जेसन भन्ने हेर्छौँ है। मजाले यसलाई चाहिँ विशेष रूपमा चाहिँ यसलाई डिटेलमा हामीले एउटा प्रोजेक्ट पनि गर्नेछौँ स्टुडेन्ट डाटाबेस भन्ने है। पहिला जेसन हेर्छौँ, डिटेलमा यो हेर्नेछौँ, त्यसपछि हामी सिभिएस हेर्नेछौँ, जुन चाहिँ सिभिएस हामीलाई चाहिँ पान्डाजमा धेरै काम लागेको थियो है। पान्डाजको भिडियो हेरेको छैन भने अगाडि हेर्नुहोस्, अगाडि छ पान्डाजको भिडियो है। त्यसपछि डे 51मा हेर्नेछौँ हामी के हेर्नेछौँ भने एसक्युलाइट भन्ने हेर्नेछौँ, यसलाई डाटाबेस, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एसक्युलाइट र डाटाबेस भनेको एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो एआई इन्जिनियरिङको चाहिँ एउटा बेसिक फाउन्डेसन हो, त्यसैले चाहिँ यो पनि सिक्नेछौँ हामी डे 51मा। यसको प्रोजेक्ट पनि गर्ने चाहिँ एउटा स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम जुन चाहिँ हामीले अगाडि नै गरिसकेका थियौँ, तर हामीले चाहिँ त्यसमा एसक्युलाइट र डाटाबेस युज गरेका थिएन। ओन्ली युज गरेको थियो हामीले के ओओपी युज गरे मात्र थियो है। त्यसपछि डे 42मा आउनेछौँ हामी। डे 42मा के गर्नेछौँ, किटनर, यो एकदम इम्पोर्टेन्ट छ है। बेसिक हामी किटनरको बेसिक हेर्नेछौँ। सबभन्दा पहिला किटनर भनेको के हो है, किटनरको बेसिक हेर्नेछौँ है। त्यसपछि बटम इन्ट्री फ्रेमहरू हेर्नेछौँ, एउटा प्रोजेक्ट गर्नेछौँ, के हो त्यसको नाम क्यालकुलेटर गोल गुई भन्ने एउटा प्रोजेक्ट गर्नेछौँ, एकदम इम्पोर्टेन्ट छ यो पनि। त्यसपछि हामी डे 55 3मा हेर्नेछौँ, के हो त्यसको नाम वेब स्क्यारिङ भन्ने छ है। स्क्र्यापिङ, हामीले वेब स्क्र्यापिङ भनेको चाहिँ विशेष रूपमा चाहिँ हामीले डे 53मा हेर्नेछौँ है। त्यसपछि डे 54मा आउनेछ। त्यसपछि अटोमेसन सिक्नेछौँ। अटोमेसन भनेको के हो, इमेल अटोमेसन, फाइल अटोमेसनहरू हुन्छन्, फोल्डर अर्गनाइजेसन, पिडिएफ अटोमेसन कसरी हुन्छ हाम्रो पाइथनबाट चाहिँ डे 53 54मा हेर्नेछौँ भने डे 55मा हेर्नेछौँ फाइनल हाम्रो प्रोजेक्ट हुन्छ, जुन चाहिँ हामीले जति पनि सिकेको छ अगाडि डे 47देखि डे 55सम्म सबैको एउटा प्रोजेक्ट गर्नेछौँ, जसको नाम हो के हो, स्मार्ट स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम, जुन म्यानेजमेन्ट सिस्टम बनाएर हामी चाहिँ एक्जिक्युट गर्नेछौँ है। त्यसलाई सेल पनि गर्नेछौँ, तर बिक्छ नबिक्छ अर्काको हाम्रो हातमा हुँदैन, तर म चाहिँ यसलाई सेल गर्ने कोसिस पनि गर्नेछु, यसलाई बब्बाल तरिकाले बनाएर चाहिँ है। सो यही हो आजको भिडियोमा चाहिँ हामीले चाहिँ प्लानिङ मात्र ल्याएको है। यो प्लानिङ हेर्न मन छ भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु गिटहबको, त्यहाँबाट हेर्न सक्नुहुन्छ यसको प्लानिङ है। सो गाइज, यति नै हो आजको भिडियोमा। हामी डे 47 देखि हामी डिटेलमा लाग्नेछौँ। आजको लागि यति नै, thank you. Next डेमा भेटौँला एउटा मोडुल र प्याकेज भनेको एउटा टपिक ल्याएर चाहिँ डे 47 मा भेट्नेछौँ। आजको लागि चाहिँ यति नै, thank you guys.